नमस्कार, यहाँहरूलाई मेरो यस युट्युब च्यानल म्याजिकल मिररमा स्वागत गर्न चाहन्छु। यस युट्युब च्यानल मार्फत निरन्तर रूपमा जीवन उपयोगी भिडियोहरू लिएर आउने क्रममा आज म पुनः अर्को भिडियो लिएर उपस्थित भइसकेको छु। यो भिडियो सुरु गर्नुभन्दा अगाडि यहाँहरू समक्ष एउटा अनुरोध गर्न चाहन्छु। आगामी दिनमा मेरो यस युट्युब च्यानलमा अपलोड भएका भिडियोहरूलाई हेर्न नछुटाउनको लागि यस युट्युब च्यानललाई सब्सक्राइब गरी छेउमा रहेको बेल आइकनलाई थिची अल नोटिफिकेसनलाई पनि थिचिदिनु होला, ताकि आगामी दिनमा यस युट्युब च्यानलमा नयाँ भिडियो अपलोड हुने बित्तिकै यहाँहरूलाई नोटिफिकेसन आउनेछ र भिडियो तत्काल हेर्न सक्नुहुनेछ। साथै यस युट्युब च्यानललाई ग्रो गर्नको लागि यहाँहरूको साथ सपोर्ट पनि हुनेछ। आजको यस भिडियोमा म आम मान्छेले भोगिरहेका स्वास्थ्य समस्याको बारेमा चर्चा गर्न चाहन्छु। तपाईँ हामीलाई कहिलेकाहीँ टाउको दुख्छ, छाती दुख्छ, पेट दुख्छ, सास फेर्न गाह्रो हुन्छ र असह्य भएर हामी हस्पिटल गई चेक जाँच गर्छौँ, तर रिपोर्टमा कुनै पनि समस्या देखिँदैन। यस्तो किन हुन्छ त? किनभने हाम्रो शरीरमा भएको ज्यादातर बिरामी साइकोसोमेटिकको कारणले हुने गर्दछ। साइकीको अर्थ माइन्ड र सोमाको अर्थ बडी हो। यसको मतलब मानसिक तनाव, पीर चिन्ता र भावनात्मक चोटको कारण हाम्रो शरीरको कुनै एउटा निश्चित भागमा उत्पन्न हुने शारीरिक पीडा वा असहज परिस्थितिलाई साइकोसोमेटिक इलनेस भनिन्छ। यस्तो खालको स्वास्थ्य समस्या हुनुमा कुनै एक्सटर्नल फ्याक्टर वा इन्फेक्सनको भूमिका रहँदैन। विभिन्न वैज्ञानिक अध्ययनका साथै विश्व स्वास्थ्य सङ्गठनले समेत मानव शरीरमा हुने विभिन्न रोगहरूमध्ये 70% रोग साइकोसोमेटिक हुन्छन् भन्ने कुरा स्वीकारेका छन्। प्राचीन कालमा मान्छेको बडी र माइन्ड अलग अलग चिज हुन् भनेर त्यसको उपचार पनि अलग अलग किसिमले गर्ने गर्थ्यो, अथवा माइन्डमा चलेका कुनै पनि कुराको असर शरीरमा पर्दैन भन्ने बुझाइ थियो। हजारौँ वर्ष पहिला आयुर्वेदले मान्छेको स्वास्थ्य समस्या पेटबाट सुरु हुन्छ भनेर मान्ने गर्थ्यो, तर अब मोडर्न मेडिसिनले यो भन्छ कि मान्छेको स्वास्थ्य समस्या माइन्डबाट सुरु हुन्छ। हाम्रो माइन्डले रियालिटी र इमेजिनेसनलाई छुट्याउन सकिँदैन। माइन्डले जस्तो निर्देशन गर्छ शरीरले त्यस्तै खालको रिएक्सन गर्ने गर्दछ। तसर्थ हामी यो भन्न सकिन्छ कि हाम्रो माइन्डमा अल्झिरहेका तनाव र चिन्ताहरू नै साइकोसोमेटिक इलनेसको मुख्य स्रोत हुन्, किनकि तनाव र चिन्ताले भरिएको माइन्डले शरीरलाई त्यस्तै गरी निर्देशन गर्छ। तसर्थ साइकोसोमेटिक इलनेसहरूको जन्म हुन्छ। जसरी हामीले हाम्रो माइन्डमा चिन्ता र तनावलाई स्थान दिई आफूलाई साइकोसोमेटिक इलनेसको शिकार हुन बाध्य बनायौँ, त्यस्तै गरी यो माइन्डलाई तनाव र चिन्तारहित बनाई तपाईँ हामी साइकोसोमेटिक इलनेसबाट मुक्त हुन सकिँदैन त? पक्कै पनि सकिन्छ। गाह्रो छ तर सम्भव छ। यो सम्भव तपाईँ हाम्रै हातमा छ। तनाव र चिन्तालाई माइन्डबाट मुक्त गराउन निम्न कुराहरूमा ध्यान दिई आफ्नो दैनिक जीवनमा दृढताका साथ लागू गर्न जरुरी छ। नम्बर 1, डिप स्लिप यानि कि गहिरो निद। निन्द्रा क्वालिटीको हुनुपर्दछ, न कि क्वान्टिटीको, किनकि quality of life depends on the quality of sleep. जब तपाईलाई निन्द्रा लाग्न थाल्छ तब नाकको दायाँ प्वाललाई बुढी औँलाको सहायताले बन्द गरी बायाँ नाकबाट सास लिई निदाउनु भयो भने यसले तपाईलाई गहिरो निद निदाउनमा मद्दत गर्दछ। नम्बर 2, डिप ब्रिथिङ यानि कि गहिरो श्वास प्रश्वास। डिप ब्रिथिङले प्यारासिम्पेथेटिक नर्भ सिस्टमलाई स्टिमुलेट गर्छ र भेगस नर्भलाई एक्टिभेट गरी बडी र माइन्डलाई आराम दिई तनावबाट मुक्त गराउँदछ। नम्बर 3, एक्सर्साइज यानि कि शारीरिक व्यायाम। नियमित शारीरिक व्यायामले पनि मान्छेलाई तनाव र चिन्ताबाट मुक्त गराउँदछ। नम्बर 4, नशा त्याग्नु। शरीरलाई हानि नोक्सानी पुर्याउने कुनै पनि खालका खराब लतहरूलाई छोड्न जरुरी छ, जस्तो कि जाँड रक्सी, चुरोट खैनी। यी चिजहरूले मान्छेको बडी र माइन्डलाई हानि नोक्सानी पुर्याउँदछ। नम्बर 5, मोबाइलको कम युज गर्नु। मोबाइललाई अनावश्यक र अत्याधिक समय प्रयोग गर्नु पनि राम्रो होइन, किनकि अत्याधिक र अनावश्यक रूपमा मोबाइलको प्रयोगले हामीलाई क्षणिक खुसी मिले पनि यसको अल्टिमेट रिजल्ट भनेको मान्छेलाई तनाव र चिन्तित नै बनाउने हो। तसर्थ मोबाइललाई कम प्रयोग गरौँ र कामको बेलामा मात्रै प्रयोग गरौँ। हस् त, आजको भिडियो यति नै। यो भिडियोबाट यहाँहरूले प्राप्त गर्नुभएको ज्ञानलाई आफ्नो लाइफमा इम्प्लिमेन्ट गरी लाभ लिनुहुनेछ भन्ने कुरामा म विश्वस्त छु। तसर्थ आगामी दिनमा पुनः यस्तै महत्त्वपूर्ण भिडियो लिएर उपस्थित हुने बाचा गर्दै आजको यस भिडियोबाट म बिदा हुन चाहन्छु। हस् त, धन्यवाद। यहाँहरूको दिन शुभ रहोस्।